नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले चाहिँ नि आमा सुरक्षा कार्यक्रमको पनि सञ्चालन गरेको थियो, बिचमा के भएर रोकियो। पछिल्लो समय यो रोकिँदाखेरि कति कतिको समस्या आयो र यसलाई चाहिँ निरन्तरता दिनको लागि कोहलपुर नगरपालिका वार्ड नम्बर 7ले चाहिँ नि के कस्तो योजनाहरू तयार गरेको छ अथवा गरेको छैन, के छ?
हामीले चाहिँ अब जस्तै जुन सुत्केरी हुन लागेको महिलाहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले फोन मार्फत कन्ट्याक्टहरू गर्थ्यौँ होइन। जस्तै नजिक नजिक डेट आएको हुन्छ, उहाँहरूको इडिटी हुन्छ होइन, अनि इडिटी अनुसारले चाहिँ हामीले उहाँहरूलाई कल गर्थ्यौँ होइन। तपाईँहरूलाई अब जस्तै उहाँहरूको डेट आइसकेको हुन्छ, अनि त्यो आए बापत चाहिँ हामीले चाहिँ उहाँलाई कन्ट्याक्ट गर्थ्यौँ। अनि हामीले चाहिँ यता मेयर साहबलाई भनेर एम्बुलेन्सको व्यवस्था चाहिँ गरिदिनु, उहाँले चाहिँ एम्बुलेन्सको व्यवस्था गरिदिनुहुन्थ्यो, एम्बुलेन्स पनि आउँथ्यो र त्यो एम्बुलेन्सले चाहिँ हामीले उहाँहरूलाई नगर अस्पताल र प्रबन्धन केन्द्रसम्म पुर्याउँथ्यौँ। किनभने रिसेन्टली अहिले मेयर साहबले पनि तपाईँको भनौँ न स्वास्थ्य कर्मीहरू थप गर्नुभएको थियो। त्यही उता 10 बिघामा आमा सुरक्षा कार्यक्रम रोकिने बित्तिकै यहाँ चाहिँ हाम्रो ट्रेन्ड अनमीहरूलाई चाहिँ होइन, जुन सेफ मदरहुड सम्बन्धी जानकारी भएका कर्मचारीहरूलाई चाहिँ राख्नु भएको थियो, अहिले रिसेन्टली नै राख्नु भएको थियो होइन। सेवाहरू चाहिँ त्यहाँ भइरहेको छ होइन। त्यस्तो चाहिँ अब्सट्याकल्स गाह्रोहरू चाहिँ केही भएको छैन। अब सिएस केसहरूलाई चाहिँ अलिकति गाह्रो हो होइन। सिएस केसहरूलाई चाहिँ अब हामीले अब पठाउने भेरी नै हो होइन। किनभने अब 10 बिघामा अब हाम्रो नगरपालिकाले सम्झौता रोकिने बित्तिकै त तपाईँको पैसाहरूको कुराहरू हुन्छ, कतिपयसँग पैसा हुँदैन नि त होइन, सबैसँग पैसा हुन्छ भने त हुँदैन, कतिपयसँग त पैसा हुँदैन होइन।
पक्कै पनि।
त्यही भएर चाहिँ अब हाम्रोमा यहाँ कोहलपुरमा हुने भनेको नर्मल डेलिभरी हो हेर्नुहोस् होइन। अब सिएसको केसमा चाहिँ हामीले भेरी अस्पतालमा प्रेषण गर्छौँ, त्यहाँ निःशुल्क हुन्छ।